नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल HD, म भावना राई। अहिलेको अवस्थामा हेर्ने हो भने हामीले गणतन्त्र र राजतन्त्रको विषयमा सुन्दै आएका छौँ। आज हामी यसै विषयमा केन्द्रित भएर नागरिकहरूको धारणा लिने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल HD। तपाईँ चाहिँ गणतन्त्र ठिक लाग्ने व्यक्ति हुनुहुन्छ कि राजतन्त्र?
मेरो विचारमा त सबै तन्त्र त्यत्तिकै महत्त्वपूर्ण छ, तर तन्त्रलाई परिचालन गर्ने व्यक्तिहरूको नियतमा भर पर्छ। राजतन्त्र पनि नराम्रो होइन, राजतन्त्र पनि निकै महत्त्वपूर्ण तन्त्र हो, तर राजतन्त्रले पनि सबै जनतालाई समेट्ने किसिमले गर्न सकेन र सक्दा पनि सक्दैन। जुनसुकै प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र आओस्, सबैलाई चित्त बुझ्ने काम त गर्नै सक्दैन। खालि सिद्धान्तमा मात्र सीमित गर्छन्, किनभने सिद्धान्तमा सीमित गर्दाखेरि जनताको विश्वास जित्न सकिन्छ, त्यही विश्वासबाट सत्तामा गएर बर्मलुट गर्न आधार हो त्यो।
गणतन्त्रमा।
किन होला?
गणतन्त्र ठिक छ। राजतन्त्रमा पनि एउटा कुरा उहाँहरूले संविधानभन्दा माथि जानु हुँदैन जो कोही पनि। हामी संविधानभित्र बसेर नै काम गर्ने हो। राजतन्त्रमा चाहिँ अब हिन्दूवाद, अब हामी नेपालमा त बहुल जाति, बहुल भाषा, बहुल धर्म संस्कृति भएको देश हो नि त। विभिन्न जात जाति, विभिन्न धर्म संस्कृति छन् आफ्नो देशमा। अब त्यसलाई अब लादेर उहाँहरूले अब हिन्दू राष्ट्र ल्याएर राजा ल्याउँछु भन्ने विकल्प लिएर अगाडि बढ्नु भएको छ, त्यो गलत छ। किनभनेदेखि राजनीतिक कोफा र धर्मको नाममा नेपालमा राजनीतिक हुँदैन र के भन्छ यो अहिले हाम्रो पूर्वतिर मङ्गोल के भन्छ जनजातिहरूमा राजनीतिक हुँदैन। नेपालमा राजनीतिक त समग्र के हुनु पर्यो त सबै धर्म, सबै भाषा, सबै लिपिहरूलाई समेटेर समेट्ने एउटा पार्टी हुनु पर्यो, धर्म के अरे संस्था हुनु पर्यो, त्यसलाई धर्म भनिँदैन। धर्मको नाममा राजनीतिक गऱ्यो भने त्यो पछि फैलिँदैन, राम्रो हुँदैन।
तपाईँ गणतन्त्रमा विश्वास राख्नुहुन्छ कि राजतन्त्रमा? के ठिक लाग्छ हजुरलाई?
म त एक्ज्याक्टली गणतन्त्रवादी, गणतन्त्रमै विश्वास राख्ने मान्छे हो नि।
किन होला?
राजतन्त्र भनेको निकै पुरानो हो। जनताको शासन जनताबाटै निर्वाचित भएर गएको व्यक्तित्वले गर्ने हो। त्यो भनेको सबैले पाउँछ भन्ने त होइन, हाम्रो प्रतिनिधिले पाउँछ भन्नेमा म विश्वास राख्ने मान्छे हो। त्यो कुलीन तन्त्रमा विश्वास राख्ने मान्छे होइन।
मलाई गणतन्त्र।
किन होला?
गणतन्त्र भनेको अब हामी कहीँ कतै विद्यार्थी कालदेखि नै गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, राजतन्त्रमा एक तन्त्रात्मक शासन थियो। गणतन्त्र भएपछि त बालेन शाहहरू जस्ता आउन पाए, हिजो बालेन शाहहरू जस्ता आउन पाउँथ्यो, अहिले गोपाल हमाल जस्ता हुँदा आए। किन त भन्दा गणतन्त्रले दिएको अधिकार हो। त्यो अधिकार भरपुर प्रयोग गर्ने भनेका बालेन शाहहरू जस्ता, गोपाल हमाल जस्ता, हर्प साङपाङ जस्ता, तत्त व्यक्तिहरू जस्ता, त्यो गणतन्त्रले ल्याएको सुविधा हो। त्यस कारणले गणतन्त्र मैले विश्वास गर्छु, गणतन्त्रलाई मान्छु।
राजतन्त्र भन्ने चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ कस्तो भने राम्रो भइदियो भने यो तन्त्र जुन तन्त्र भयो भने उस्तै हो, त्यसमा चाहिँ तन्त्रभित्र काम गर्ने व्यक्तिहरू राम्रो भयो भने जुन तन्त्र भयो भने सेम हो। र चाहिँ राजतन्त्र चाहिँ अब एक हिसाबले भन्ने अलिकति पुरानो कुराहरू हामीले भुलिन्छ नि त, त्यो कारणले गर्दाखेरि अब त्यति बेला त्यो ठिक नलागेर त्यो खालियो होइन। अब अहिले आएर चाहिँ फेरि यो ठिक लागिरहेको छैन। तर यो तन्त्रले केही फरक पर्ने होइन कि व्यक्तिले फरक पर्ने हो। मान्छे नराम्रो, अब यो देश हाँक्ने व्यक्तिहरू त्यति बेला नि उनी नै थिए, अहिले पनि त्यही छन्। र त्यति बेला पनि सबै कुराहरू राजाकै हातमा भन्ने चाहिँ हुन्थेन होइन। पछिल्लो पालि गएर एकछिन यसो निरङ्कुशता लगायो भने अब देशमा प्रधानमन्त्री त्यो अब छुट्टै हुन्छ नि त। त्यो हुँदाखेरि व्यक्ति गलत हो, तन्त्र चाहिँ जुन तन्त्र भए पनि केही फरक पर्दैन भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँलाई चाहिँ गणतन्त्र ठिक लाग्छ कि राजतन्त्र?
अब उहिलेको दमन गरेको हिसाबमा त गणतन्त्रै ठिक हो र अहिलेको अवस्थामा आएर यो महँगी चाहिँ चरम स्थितिमा पुग्न लागेको देख्दाखेरि चाहिँ अब यही ज्यानले 5 रुपियाँ किलो चामल र 7 रुपियाँ लिटर मट्टीतेल पनि बालियो, खाइयो। अब यही ज्यानले 200 रुपियाँ पुग्यो लिटर मट्टीतेल र चामल पनि करिब करिब त्यही 5 रुपियाँको चामल अहिले तपाईँको किलोको 250 पुग्यो भनौँ न, राम्रो 250 300। हेर्दाखेरि त अब अलिकति उहिलेको पनि राम्रो र उहिलेकै शासन राजतन्त्रै भएको भए यति विकास त हुँदैन थियो होला। अहिले विकासको क्रममा चाहिँ यही लोकतन्त्रै ठिक जस्तो लाग्छ, किनभने गाउँठाउँमा यहाँ त सडक त छँदै थियो र नभएको ठाउँमा पनि अहिले त धेरै ठाउँ भइरहेछ नि त, सुविधा त भयो नि गाउँमा। त्यो हेर्दाखेरि चाहिँ लोकतन्त्रै ठिक जस्तो लाग्छ। र नेपालको परिप्रेक्ष्यमा र नेपाल र इन्डियाकै तुलना गर्दाखेरि इन्डिया नेपालको भन्दा त धेरै गुणा ठुलो हो नि त। त्यहाँ लोकसभामा हेर्नुहोस् त सांसद कति छ र नेपाल कति सानो देशमा कति छ हेर्नुहोस् त। यो चाहिँ हाम्रो सांसदहरू कोटा चाहिँ धेरै भयो, ओभर खर्च भयो।
थाम्नै नसक्ने भयो क्या। यो अब सांसद, सांसद मुनि मेयर, मेयर मुनि हेर फेर के के हो के के हो, यो खाने मुख धेर भयो। त्यसले गर्दाखेरि हाम्रो देशको विकास योजनाहरू त निस्किन्छन्, निस्के पनि सबै आफ्नो आफ्नो मान्छेलाई पारेर खाने बाटो भयो। त्यसले गर्दाखेरि यो हाम्रो देशको कोटा, यो मन्त्रीहरूको कोटा चाहिँ कम गर्नुपर्छ जस्तो लाग्छ मैले यसो विचार गर्दाखेरि। यो आफ्नो देशअनुसार हुनु पऱ्यो नि। अब 600 जना त हाम्रो देशको लागि त धेरै भयो, ओभर भयो जस्तो लाग्छ मलाई। 600को त्यो यता त्यता गर्दाखेरि त अब 6 लाख पुग्छ यहाँ खाने मान्छे त। अनि कसरी धान्ने यो सानो देशले? आम्दानी खोइ, रेमिटेन्सको भरमा चलेको छ देश। कल कारखाना सबै उद्योगहरू सब बन्द भइसक्यो। अब हामी जस्तो युवाहरूले काम गर्ने ठाउँ छैन यहाँ। अब तपाईँको मैले महिनाको काम गर्दाखेरि 10-15 हजार तलब पाउँछ, त्यसले मैले जहान परिवार कसरी पाल्ने? सरकारले त्यो हेरेको छैन। सबै विदेश जाऊ, जसरी हुन्छ विदेश जाऊ। अनि तपाईँको यो के अरे यो सामाजिक सुरक्षा कोष खडा गरेको छ, तपाईँको त्यो 60 वर्षपछि पाउने भनेको छ। 60 वर्ष पुगेको भोलिपल्ट म मऱ्यो भने मैले पाउँदैन। त्यो खाए कसले? यो राम्रो छ त? यो त राम्रो जस्तो लागेन मैले यसो बुझ्दाखेरि। भनौँ न हामी ल विदेशी गयो, यहीँ बस्यो, यहीँ तपाईँको चाहिँ अब कुनै क्षेत्रमा काम गरियो, यहाँ त अटोमेटिक काटेर जान्छ त्यहाँ। अनि त्यो काटेर गयो, ठिक छ, मैले 50 वर्षसम्म काम गरेँ, तर पाउने त मैले 60 पुगेपछि हो नि त। 10 वर्ष त मैले वेट गर्नु पऱ्यो र 10 वर्षपछि पनि म 5 वर्ष बाँचौँला, त्यो त मैले पुरो भोग गर्न त पाएन नि। यो चाहिँ अलिक गलत जस्तो लागिरहेको छ मलाई, यो ठिक होइन कि यो चाहिँ।